रसुवा बाढी अपडेट, हालसम्म 95 जनाको मृत्यु पुष्टि। आज रातभरि पनि उद्धार कार्य जारी। भारतले पठायो राहत सामग्री। अभिनेता सोनु सुदले भने, नेपाल एक्लो छैन। 431 मेगावाट विद्युत आपूर्ति बन्द। प्रधानमन्त्री बालेन्द्र शाहले रसुवा बाढीले पुर्याएको मानवीय र भौतिक क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। उनले मृतकका परिवारप्रति समवेदना प्रकट गर्दै घाइतेहरूको निशुल्क र छिटो उपचार गर्ने प्रतिबद्धता जनाएका छन्। सामाजिक सञ्जाल मार्फत देशवासीका नाममा सन्देश दिँदै प्रधानमन्त्री शाहले यस्तो प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्रीका अनुसार हालसम्म नेपाली सेनाको हेलिकप्टर मार्फत 250 भन्दा बढी नागरिकको सफल उद्धार गरिएको छ। अहिलेको प्राथमिकता भनेकै घाइतेको ज्यान जोगाउनु र बेपत्ता भएकाहरूको खोजी गर्नु हो। प्रधानमन्त्रीले भने, आज रातभरि पनि उद्धार कार्य जारी रहनेछ। प्रधानमन्त्री शाहले घाइतेहरूको सहज र निशुल्क उपचारका लागि काठमाडौँको वीर अस्पताल राष्ट्रिय ट्रामा सेन्टरमा 100 शैय्या छुट्याइएको जानकारी दिए। उपत्यकाका अन्य सबै ठूला अस्पतालहरूलाई पनि जुनसुकै बेला घाइतेको उपचारका लागि तयारी अवस्थामा राखिएको छ। सरकारले प्रभावित क्षेत्रमै मेडिकल टिम खटाएर घाइतेहरूको उद्धार र प्राथमिक उपचार गरिरहेको छ, उनले थप भनेका छन्। काठमाडौँको राष्ट्रिय ट्रामा सेन्टर विभिन्न सुरक्षा निकायहरूबाट चिकित्सक सहितको सुरक्षाकर्मी सहितको टोली तत्कालै पठाइएको छ। त्यस्तै नेपाल स्काउट, विश्व स्वास्थ्य संगठन लगायतका निकायबाट पनि चिकित्सक, उद्धारकर्मी र स्वास्थ्य सामग्री बाढी प्रभावित क्षेत्रमा पठाइसकिएको छ। आपतकालीन स्वास्थ्य सेवा, औषधि र रगतको अभाव नहोस् भनेर रक्त सञ्चार केन्द्र बागमती र गण्डकी प्रदेशका स्वास्थ्य मन्त्रालयहरू, नेपाल Red Cross Society, Lions Club र नेपाल स्काउट जस्ता संघ संस्थाहरूसँग निरन्तर समन्वय भइरहेको उनले बताए। यस विपदको समयमा नेपाललाई सहयोग गर्न भारत सरकारले राहत सामग्री पठाएको छ। भारतका विदेश मन्त्री डाक्टर एस जयशंकरले नेपालको बाढी प्रभावित क्षेत्रलाई लक्षित गर्दै 10 टन मानवीय सहायता तथा आवश्यक औषधिहरू पठाइएको जानकारी दिएका हुन्। विपदको यो कठिन परिस्थितिमा शोकमा रहेका परिवारप्रति समवेदना प्रकट गर्दै विदेश मन्त्री जयशंकरले भनेका छन्, संकटको यो सामना गर्नुपर्ने अवस्थामा भारत नेपाल र यहाँका जनताको पक्षमा उभिएको छ। नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार बाढीमा परी बुधबार साँझ 7 बजेसम्म 95 जनाको मृत्यु भएको पुष्टि भएको छ। फेला परेका शवहरूमा 27 जना महिला, 37 जना पुरुष, 6 जना बालिका, 5 जना बालक र पहिचान नखुलेका 20 जना रहेका छन्। यसैबीच यस कठिन घडीमा नेपाललाई सहयोग गर्न भारतीय अभिनेता तथा समाजसेवी सोनु सुदले ऐक्यबद्धता जनाएका छन्। सामाजिक सञ्जाल मार्फत आफ्नो सन्देश जारी गर्दै सोनु सुदले भनेका छन्, नेपाल तपाई एक्लो हुनुहुन्न। हामी खाद्यान्न, आश्रय र तपाईलाई पुनः स्थापनामा सहयोग गर्ने शक्ति लिएर आउँदैछौँ। बाढीका कारण देशको कुल विद्युत उत्पादन क्षमताको करिब 10% प्रणालीबाट बाहिरिएको छ। बाढीले जलविद्युत गृह, प्रसारण लाइन र सब स्टेसनहरू ध्वस्त पारेपछि 431.1 मेगावाट विद्युत उत्पादन ठप्प भएको छ भने विभिन्न आयोजनामा कार्यरत 196 जनाभन्दा बढी कर्मचारी तथा प्राविधिकहरू सम्पर्कविहीन भएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठका अनुसार विद्युत उत्पादन, प्रसारण र वितरण संरचनामा ठूलो क्षति पुगे पनि हालसम्म राष्ट्रिय प्रणालीलाई सन्तुलित राख्न नेपाल विद्युत प्राधिकरण भने सफल भएको छ। तर क्षतिको दायरा अत्यन्त फराकिलो भएकाले आगामी दिनमा माग र आपूर्ति व्यवस्थापन चुनौतीपूर्ण बन्न सक्ने भन्दै प्राधिकरणले आपतकालीन व्यवस्थापनलाई तीव्रता दिएको छ। बाढीका कारण सञ्चालनमा रहेका 12वटा विद्युत उत्पादन केन्द्रहरू पूर्ण रूपमा बन्द भएका छन्। जस अन्तर्गत रसुवागढी 111 मेगावाट, माथिल्लो त्रिशुली 3A 60 megawatt, Salsungi 78 megawatt, Sanjen 42.5 megawatt, Trishuli 24 megawatt, Chimile 22 megawatt, Langtang 20 megawatt, माथिल्लो सन्जेन 14.8 मेगावाट, माथिल्लो मैलुङ 14.8 मेगावाट, देवीघाट 14 मेगावाट, मैलुङ 5 मेगावाट र प्राधिकरणको सौर्य आयोजना 25 मेगावाटको उत्पादन ठप्प भएको छ। यसबाहेक सोही नदी बेसिनमा निर्माणाधीन 470 मेगावाटका 95वटा जलविद्युत आयोजनामा समेत भौतिक क्षति पुगेको छ। बाढीका कारण विभिन्न आयोजनामा कार्यरत कर्मचारी तथा कामदारहरू ठूलो संख्यामा सम्पर्कविहीन भएका छन्। प्राधिकरणको विवरण अनुसार रसुवागढी जलविद्युत केन्द्रका 92 जना र माथिल्लो त्रिशुली 3A को मर्मतमा खटिएका 45 जना कामदार अहिलेसम्म सम्पर्कविहीन छन्।